नमस्कार, आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी देशका समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयमा डिबेटका लागि दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। यति बेला सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल र विपक्षी दलहरूका बीचको चर्काचर्की र वाद विवाद छर्लङ्ग बाहिर देखिएको छ, चाहे त्यो संसदमा होस् या संसद बाहिर। र सत्तारूढ दल दुई खेमामा बाँडिएको छ भने विपक्षी दल पनि यति बेला संसदको विपक्षी दल पनि दुई खेमामा देखिन्छ। विशेषतः नेकपा एमाले र माओवादी केन्द्रका बीचमा अहिले माओवादी केन्द्रले 10 वर्षसम्म गरेको सशस्त्र त्यो युद्धलाई लिएर यति बेला नेकपा एमाले र माओवादी केन्द्रका बीचको वाद विवाद चर्काचर्की संसददेखि सडकसम्म यति बेला विवाद एउटा सतहमा आएको छ। र उतापट्टि नेपाली कङ्ग्रेस, सत्तारूढ दल नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बीचमा सहकारी प्रकरणको विषय जुन हिजोदेखि लामो समयदेखि अगाडि बढेको थियो, अहिलेसम्म पनि जीबी राई पक्राउको विषय हिजो त तपाईँहरूसँग प्रमाण छ भन्नेहरू अहिले प्रमाण कता गयो भनेर विपक्षी रासपाले यति बेला काङ्ग्रेसमाथि, विशेषतः गगन थापामाथि प्रश्न उठाइरहेको स्थिति देखिन्छ। र यो बीचमा योगेश भट्टराईले जसरी बुधबारको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रको 10 वर्ष चलेको सशस्त्र सङ्घर्षलाई जसरी जनयुद्ध, यो हिंसा भनेर उहाँले अपमान गर्ने प्रयास गर्यो भनेर माओवादी केन्द्र संसदमा नियम आपत्ति सहित यस विषयमा आपत्ति जनाएर यो विषयले व्यापक रूपमा चर्चा पायो। माओवादी केन्द्रले चलाएको त्यो 10 वर्ष सशस्त्र सङ्घर्ष हिंसा कि जनयुद्ध, आज हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। र विशेषतः अहिलेको सत्तारूढ गठबन्धन केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड दलका नेता र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो बेइमान सरकार, यो सरकारसँग इमान छैन, राजनीतिक बलमिचाइबाट बनेको यो सरकारसँग कुनै इमान नभएको र सत्ता शक्तिको दुरुपयोगमा यो सरकार अग्रसर भएको भनेर पनि उहाँले संसदमा यो सरकार विरुद्ध कटाक्ष कडा रूपमा टिप्पणी पनि गर्नुभएको थियो। साथसाथै उहाँले कुलमान घिसिङको विषय, कुलमान घिसिङलाई छोएर देखाउनका लागि पनि उहाँले चुनौती दिनुभयो। 22 अर्बको जुन छ यो सामाजिक सञ्जालमा बोलेर होइन, क्याबिनेटबाट निर्णय गर्नुहोस् भनेर उहाँले चेतावनी समेत दिनुभयो। अब सरकारको र अहिले विपक्षी दलहरूका बीचको जुन टकराव छ र सत्तारूढ गठबन्धन नेकपा एमाले र काङ्ग्रेस यति बेला एक ठाउँमा आएर जुन अब स्थायित्वको विषय र संविधान संशोधनका विषय लगायतलाई अगाडि बढाइरहेको छ, यो सम्भव छ वा कसरी अगाडि बढ्छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ तरुण दलका केन्द्रीय सदस्य, तरुण नेता चन्द्र प्रकाश कठायत, सीपी कठायत हुनुहुन्छ र हामीसँग हुनुहुन्छ भने वाइसिएलका नेता, माओवादी केन्द्रका नेता विनोद घिमिरे। म दुवैजनालाई कार्यक्रममा welcome भन्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ, अहिलेसम्म ठिकठाकै छ।
विनोदजी, म यहीँबाट सुरुवात गर्न चाहेँ। माओवादी केन्द्रको 10 वर्षे सशस्त्र सङ्घर्ष हिंसा कि जनयुद्ध?
जनयुद्ध। जसरी अहिले पछिल्लो समय संसदमा बोलेको योगेश भट्टराईले बोलेका विषय संसदमा तपाईँ हामीले सुन्यौँ, त्यो बेला उहाँले जसरी आजभन्दा अगाडि 2074 साल पछाडि बनेको नेकपा माओवादी र एमालेको गठबन्धनको बिचमा बनेको सरकार र वाम एकताको बिचमा उहाँले विभिन्न सभा समारोह घटना परिघटनामा 10 वर्ष जनयुद्धलाई उहाँले महाजनयुद्ध भनेर उहाँले बोलेका कुराहरू फुटेजहरू तपाईँले हामीले अहिले सामाजिक समाज सर्वस्व देखिरहेका छौँ।
महान जनयुद्ध भन्ने तिनै व्यक्ति
हुन् जसले आज त्यो युद्ध जनयुद्धलाई हिंसाको संज्ञा दिए। हामीले उहाँलाई सामाजिक सञ्जालबाट, हामीले सडकबाट र हाम्रा सांसदहरूले सदनबाट पनि उहाँलाई हामीले भनिरहेका छौँ। हिजो अवसरको लागि कहिले वामदेवतिर, कहिले माधव नेपालतिर, फेरि कहिले केपी ओलीतिर जय जयकार गरिरहने योगेश भट्टराई 10 वर्ष जनयुद्ध 17,000 नेपालीले बलिदान गरेर ल्याएको यो व्यवस्था, यो गणतान्त्रिक व्यवस्थालाई जसरी ख्याल ख्याल सोचिरहेका छन् त्यो उनलाई महँगो पर्न जान्छ।
आज किन यो बारम्बार माओवादी केन्द्रका लागि टाउको दुखाइको विषय हत्या हो, हिंसा हो, त्यो सशस्त्र 10 वर्ष युद्ध यदि देशमा भएको नभएको भए देश आज कायापलट हुन्थ्यो, देशमा एउटा छुट्टै प्रगति हुन्थ्यो भन्ने किसिमका बहसहरू आज किन बेला बेलामा उठिरहेका छन्?
त्यसो भए 52 भन्दा अगाडि यो देशमा परिवर्तन किन भएन? 52 भन्दा जसरी 2007 सालदेखि 2006 सालदेखि यो देशमा 52 वर्ष सालसम्म किन यो क्रान्ति हुन सकेन, किन यो देश विकास हुन सकेन? त्यो बेला त माओवादी केन्द्र थिएन। हुँदाखेरि अहिले भएका जुन अहिले सत्तामा भएका जुन बहुमतको सरकार गठन गर्नुभएको छ ती दलहरू, पुराना राजनीतिक दलहरूले सायद 52 सालभन्दा अगाडि यो विकासको रणनीति लिएको भए, यो देशमा विकासका मुहानहरू फोरेको भए सायद माओवादी केन्द्र जन्मिने पनि थिएन होला।
त्यो हुँदाखेरि जसरी अहिले पछिल्लो समय यो जुन तपाईँले भन्नुभयो नि माओवादीलाई सधैँ हत्या हिंसाको आरोप लाग्ने गर्छ भन्नुभयो नि, हो म यहाँ जाँदैछु, हो म यहाँ जाँदैछु।
बेला बेलामा संसदमा मात्रै होइन, सडकमा मात्रै होइन,
तपाईँको नेकपा माओवादी एउटा यस्तो पार्टी हो जुन पार्टीले आजसम्म राष्ट्रघात एउटा पनि गरेन। विपक्षीहरूलाई के चाहियो भन्दाखेरि मसला चाहिएछ, एउटा तपाईँको विरोध गर्ने एउटा बहाना त चाहिएको छ।
तर आज नागरिकलाई उहाँहरूले बोलिरहँदाखेरि साँच्चै त्यो जनयुद्ध जनताको पक्षमा आज छैन कि भन्ने स्थिति उहाँहरूमा पर्नु भएको हो भन्ने आभास
कुन नागरिकले भनेको छ? कुन आज भन्नुहोस् त, कुन नागरिकले भनेको छ कि त्यो जनयुद्ध चाहिँ हिंसा भनेर कुन नागरिकले भनेको छ भन्नुहोस् त? यो देशमा पिछडेका वर्गलाई यहाँसम्म ल्याइ पुर्याउने पार्टी कुन हो? 33% भनेर हुँदा हुँदै अहिले तपाईँको लगभग हाराहारी हामी 50-50 को स्थितिमा छौँ। महिलालाई जुन एउटा कुना कन्दर एउटा चुलो चौकाबाट बाहिर निकालेर आज सत्ताको तपाईँ अहिले पनि देख्नुहुन्छ, आरजु देउवाहरू आज शक्तिशाली मन्त्री भएर निस्किनु भएको छ। यो महिलालाई चुलो चौकोबाट निकालेर देशको प्रमुख प्रमुख ठाउँमा ल्याउने यो पार्टी कुन हो? कसले ल्याएको व्यवस्था हो यो?
माओवादी केन्द्र।
यो योगेश भट्टराईले ल्याएर लडेर ल्याएको व्यवस्था हो? यो योगेश भट्टराईले दिलाएको सम्भावनाहरू हुन्। यो माओवादी पार्टी यस्तो एउटा पार्टी हो जसले आजसम्म एउटा राष्ट्रघात गरेन, जसले आजसम्म जनतालाई निराश हुने काम एउटा पनि गरेन र बहानाका लागि भनेको यो जुन महान जनयुद्धलाई अहिले हिंसाको संज्ञा दिइरहेका छन्। मैले अघि नै पनि इङ्गित गरेँ, यस्ता बोलीहरू कुन ठाउँमा कसरी बोल्ने भन्ने कुराहरूको चेत गुमाउँदाखेरि योगेश भट्टराईलाई महँगो पर्न सक्छ।
त्यसो भए सिपी सर, अब यही विषय यहाँलाई पनि प्रश्न भयो, माओवादी केन्द्रको जुन 10 वर्ष सशस्त्र सङ्घर्ष जुन थियो, आज त्यो समाप्त भएको सिद्धिएको 20 वर्ष पुरा भएको छ। बारम्बार आज काङ्ग्रेसबाट होस्, एमालेबाट होस् या अन्य पार्टीबाट यी कुरा बारम्बार आइरहन्छन्। आज माओवादीले भनिरहेको छ अपमान नगर्नुहोस्, त्यो महान हाम्रो जनयुद्ध हो, यो जनयुद्धका परिवर्तन आज हामीले देखिरहेका छौँ, त्यो जनयुद्ध सही थियो।
अब मेरो अब व्यक्तिगत विचार भन्नुहुन्छ भने त अब योगेश भट्टराईको पनि अब व्यक्तिगत विचार होला त्यो, होइन? उहाँको पार्टीले त गर्नु भएको छैन जस्तो लाग्छ, जुन संसदमा बोल्नु भएको छ, होइन?
तर पार्टीको जिम्मेवार नेता सचिव जस्तो व्यक्तिले बोलेको त कुरा त पार्टीले पनि
ए कसैले अब त्यो संसदमा पनि कसैले अब व्यक्तिगत आफ्नो विचार राख्न पायो, होइन? एउटा त्यो किसिमले पनि बुझ्न सकियो। अब हामी त हजुरको 79मा माओवादी, त्यही माओवादीसँगै हामी गठबन्धनमा चुनाव लडेर नै आयौँ हामी, होइन?
चुनाव लडेर आउनुभयो, 5 वर्षसँगै जाने भन्ने कुराहरू दोहोऱ्याएको
5 वर्षसँगै जाने भनेर अब हामीले त्यो नै गरेको थियो। विभिन्न उहाँहरूले नै त्यहाँबाट धोकाधारी गरेपछि, होइन, अब सबभन्दा ठुलो पार्टी कङ्ग्रेस छ, कङ्ग्रेस नै अब सँग नै उहाँले जुन जोसँग गठबन्धन गरेर आउनुभयो त्यसैसँग नै अब एउटा किसिमको धोकाधारी भयो नि यो, होइन? त्यो भइसकेपछि अब यो जनयुद्ध भन्ने कि सशस्त्र सङ्घर्ष भन्ने भन्दा अब जनयुद्ध अब त्यो उसमा चाहिँ व्यक्तिगत हिसाबले उहाँले भन्नुभएको हो अथवा त्यो संसदबाटै क्लियर होला, होइन? अब मेरो उसमा चाहिँ व्यक्तिगत उसले तौरले भन्नुपर्दा चाहिँ मैले चाहिँ अब सशस्त्र सङ्घर्ष भनौँ, त्यसलाई चाहिँ अब जनयुद्ध भन्दा पनि सशस्त्र सङ्घर्ष हो, होइन? पहिला अब उहाँले भन्नुभयो अनि अब 2052 साल अगाडि किन यो विकास भएन त, योभन्दा अगाडि त माओवादी थिएन, किन विकास भइरहेको छ,
होइन, साँच्चै बाधक आज माओवादी केन्द्र नै हो भने त्योभन्दा अगाडि चाहिँ किन विकास हुन सकेन भन्ने प्रश्न उहाँले उठाउनु भएको छ।
होइन? कङ्ग्रेस त हजुरको 2007 साल, 2046 साल, 2062-63 को पनि जनआन्दोलनको लिडिङ गरेर नै कङ्ग्रेसकै लिडिङमा यो सक्सेस भएर आएको हो, होइन? अब मेरो त्यसमा चाहिँ मैले व्यक्तिगत किसिमले चाहिँ भन्नुपर्दा चाहिँ मैले सशस्त्र सङ्घर्षको दिन्छु त्यसलाई, होइन?
मैले अघि नै पनि भने, जसरी हाम्रो जसरी अहिले नेपालमा नेपालका दुई ठुला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा गठबन्धन बनेर जुन सरकार एउटा रफ्तारमा चलिरहनु पर्ने थियो, त्यो त नागरिकले अनुभूति गर्न पाएका छैनन् भन्ने त्यो हाम्रो पूर्ण विश्वास हो। तर केपी शर्मा ओलीकोले जुन हिजो एउटा अभिव्यक्ति दिनुभयो, योगेश भट्टराई सँगसँगै केपी ओलीले हिजोको 17,000 मान्छे मैले मारेर आएको होइन दिनुभयो। यो देशको कुनै पार्टीको अध्यक्षले मात्र नभइकन राष्ट्रका प्रमुख कार्यकारी प्रधानमन्त्रीले बोलेका कुरा, त्यसलाई त्यो उहाँको सरकार, उहाँको व्यक्तिगत विचार हो भनौँ भने प्रधानमन्त्रीले बोलेको कुरा छ। त्यो सरकारमा नेपाली काङ्ग्रेस सहभागी छ। 2063 सालमा गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको जुन 12 बुँदे समझदारी सम्झौतालाई केपी ओलीले आज किन लत्याइरहेका छन्? यो कुरा नेपाली काङ्ग्रेसले कसरी हेरेको छ?
हिजो गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो जस्तै भन्दै हिँड्ने केपी ओलीले यो व्यवस्थालाई कसरी हेरेका छन् भन्ने कुरा यो नेपाली काङ्ग्रेसका जुन नेतागणहरू, नेता साथीहरूले के सोच्नु भएको छ? नेकपा एमालेको त केपी शर्मा ओली त हिजो शान्ति सम्झौता गर्ने बेला पछाडि टेबलबाट चियाएर हेर्दै थिए। प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले शान्ति सम्झौता गर्दै हुनुहुन्थ्यो, केपी शर्मा ओली पछाडिबाट चियाएर हेर्दै हुनुहुन्थ्यो।
अगाडि हस्ताक्षर उहाँहरू गर्दै हुनुहुन्थ्यो,
उहाँको ओली
तर आज तिनै केपी शर्मा ओली आज भारी पर्नुभयो माओवादी केन्द्रका लागि।
भारी परेको छैन। हाम्रो कुरा यति मात्रै हो, यो देशको प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले बोल्ने शब्द त्यो हो कि होइन, त्यसलाई नेपाली काङ्ग्रेसले कसरी हेर्छ, त्यो उहाँको व्यक्तिगत विचार हो कि सरकारको लाइन, त्यो सरकारको विचार हो भन्ने कुरा प्रश्न हुनुपर्छ।
तर उहाँले भन्नुभएको छ व्यक्तिगत त्यो विचार पनि हुनसक्छ, उहाँले स्वतन्त्र रूपमा के विचारहरू राख्न पनि पाउनुभयो।
हो, त्यसमा प्रधानमन्त्रीले के बोल्ने के नबोल्ने भन्ने कुरा नीति नियम होला नि, कानुन होला नि। हिजो कानुनले संविधानले मानेको चिज आज केपी शर्मा ओलीलाई मन लाग्यो, जे मन लाग्यो त्यही बोल्ने अधिकार त सायद संसदमा संविधानमा लेखिएको छैन होला।
जस्तो योगेश भट्टराईले एउटा कुरा के थप्नुभयो भने देशमा माओवादीको जुन हिंसा 10 वर्ष नभएको भए विद्युतमा नेपाल आत्मनिर्भर भइसक्थ्यो, 75 साल होइन 62 नै नेपाल लोड सेडिङ मुक्त हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ।
हो, तपाईँलाई यो कुरा अझै, तपाईँलाई म यो कुरा अझै जानकारी दिन्छु।
हो त, आज 62 अगाडि नै देश लोड सेडिङ मुक्त हुन्थ्यो।
हो, 2064 सालबाट जब नेकपा माओवादी सत्तामा आयो, त्यस पछाडि तपाईँको जुन जुन अवधि, चाहे जनार्दन शर्मा होस्, चाहे शक्ति बस्नेत होस्, चाहे पम्फा भूषाल होस्, तपाईँको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री जनार्दन शर्मा या पम्फा भूषाल भएको बेलामा तपाईँको अवधिको बिचमा हेर्नुहोस्, विदेशीसँग विद्युत व्यापार सम्झौता कुन सरकारले बढी गरेको छ, विद्युतमा लगानी कुन सरकारले बढी गरेको छ। तपाईँले अघि जोड्नुभयो कुलमान घिसिङका कुरा, आज विभिन्न प्रपञ्चका साथ यो सरकारले कुलमानलाई हटाउने जुन एउटा सोच, जुन नियत राखेको छ, के यो नेपाली जनताले सहन सक्छ? तपाईँको एउटा एयरलाइन्स, नेपाल एयरलाइन्स आज कति घाटामा छ? त्यसमा भएका 6वटा नेपाल वाइड बडी मध्ये 5वटा थन्किएर एउटा चलिरहँदाखेरि त्यसको सिओसँग या अध्यक्षसँग यो सरकार बोल्दैन, उसलाई निर्देशित गर्दैन। तर जसले घाटामा रहेको विद्युत प्राधिकरणलाई तपाईँ हामीले नसोचेको, यो काठमाडौँवासीले त नसोचेको लोड सेडिङ मुक्त गर्यो, जसले आज बङ्गलादेशसम्म विद्युत बेच्ने सम्झौता गर्दैछ, जसले भारतका कुना कुनामा विद्युत बेच्दैछ, त्यो मान्छे प्रतिलाई निकालेर यो सरकारले गर्न खोजेको के?
आज सरकार त्यस्ता मान्छेलाई देख्दैन, त्यसो भए राम्रो काम गरेर सरकारले।
एमाले हो, म अझै भन्दैछु, म काङ्ग्रेसका तन्नेरी साथीहरूलाई भन्छु, अब तपाईँहरू पनि सुतेर बस्ने बेला छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत स्वार्थको लागि कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि तपाईँहरू र तपाईँका सांसदहरूले बोल्नुपर्ने बेला आएको छ। सक्नुहुन्छ भने नेपाल एयरलाइन्समा कति घोटाला भएको छ, आज कति दिनको 5 करोड रुपियाँ दिनको घाटामा गइराखेको छ। नेपालका वाइड बडीहरू थन्किएर बिग्रिएर बस्नाले आज नेपाल एयरलाइन्स दैनिक 5 करोड घाटामा गइरहेको छ।
त्यसो भए सीपी सर, उहाँले भन्नुभएको छ राज्य सरकार जो काम गर्ने हो त्यो व्यक्तिलाई देख्नै सक्दैन, निकाल्ने प्रयासमा आज सरकार लागेको छ, तपाईँहरू मुख दर्शक नबन्नुहोस्। युवाहरू युवा बोल्नुहुन्छ तपाईँहरू,
अब यस विरुद्धमा भन्दा पनि अब त्यो सरकार जुन अहिले गठबन्धनमा बनेको छ होइन, त्यो कसैको व्यक्तिगत विचार होला।
यो के हो यो विषय? तपाईँहरू किन काम गर्ने मान्छेलाई किन तपाईँहरू देख्न सक्नुहुन्न? त्यसो भए
अब उहाँले भन्नुभयो प्रधानमन्त्रीले अब कुलमान घिसिङकोलाई चाहिँ बर्खास्त गरेर अर्को ल्याउन खोज्ने, अब क्रेडिट अब उहाँले जुन भन्नुभयो माओवादीलाई शान्ति सम्झौतामा ल्याउन 12 बुँदे उहाँले अघि पनि त्यो प्रसङ्ग निकाल्नु भएको थियो। तत्कालीन पार्टी नेपाली काङ्ग्रेस पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले नै उहाँलाई त्यो 12 बुँदेमा अब हामी दाजुभाइ लडेर के भने
शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ, अब आउनुहोस् खुल्ला राजनीतिमा।
12 बुँदे सहमतिमा आउनुहोस् भनेर गिरिजाप्रसाद कोइरालाले नै उहाँलाई ल्याउनु भयो। दाजुभाइ हामी भाइ भाइ लडेर केही पनि हुँदैन, अब देश विकास विध्वंस भन्दा पनि हामी त विकास गर्नुतिर, यो त यो 10 वर्ष जनयुद्ध जुन यो जनयुद्धको जुन प्रसङ्ग चलिरहेछ, योले त हामी त 10-20 वर्ष पछाडि भइसक्यो नेपाल त हामी पऱ्यौँ हामी होइन।
पछाडि परेको हो साँच्चै।
अब
योगेश भट्टराईले भने जस्तो 65मा आज 62मा हाम्रो देश लोड सेडिङ मुक्त हुन्थ्यो,
पछाडि त किन अब सरकारी ऊहरू ध्वस्त बनाइए, विभिन्न अब विकासका कामहरू रोकावट भए। त्यतिखेर युद्धकालमा त विकास त हुने सम्भव थिएन, किनभने द्वन्द्वकालमा त कसरी त्यो ठाउँमा त काम गर्ने कर्मचारी जान सक्दैनन्, श्रमिक जान सक्दैनन् होइन, त्यो त भएकै हो होइन।
तर त्यसले ल्याएका उपलब्धिहरू आज उहाँले भनिरहनु भएको छ, आज त्यो ठुलो उपलब्धि
अब त्यो
सिपी सरलाई सिपी
उहाँकै प्रसङ्गको कुरा निकाल्छु, यही नहोस्, अब विकास गर्नुपर्छ। हाम्रो तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले ल 12 बुँदे सहमति, यसमा चाहिँ हामी सहमत भएर अब तपाईँहरू शान्तिपूर्ण उसमा आउनुहोस् र अब हामीले चाहिँ त्यसरी गर्नुपर्छ भनेर।
खुल्ला राजनीतिमा आउनुहोस्, आउनुहोस् प्रतिस्पर्धा मार्फत जाउँ।
प्रतिस्पर्धामा आउनुहोस् भन्ने आउनुभयो होइन, भइरहेछ, संसदीय चलिरहेछ अब होइन। अब त्यो त 10-20 वर्ष त त्यो सहर्ष सशस्त्र त्यो युद्धकालमा त 10-20 वर्ष त हामी के विकासका काम भएन, हामी त 10-20 वर्ष त पछाडि धकेलियो नै, यो त अब
सबै ठप्प भए, विकासको काम हुन सकेन।
त्यो त हुँदै भएन।
सरलाई मैले जानकारी गराएँ, सरलाई अलिकति मैले इतिहास पढ्न भने पहिलो कुरो संसारका सबै ठाउँमा होइन, तपाईँलाई म भन्दैछु, उहाँलाई म भन्छु, संसारका कुनै पनि देशमा परिवर्तनको क्रान्तिका लागि विनाश हुन्छ, विकासको क्रममा विनाश हुन्छ।
त्यसमा उहाँलाई इतिहास थाहा छैन, उहाँले इतिहास बुझ्नु भएन।
हेर्नुहोस्, केही कुरा होला त्यसले नेगेटिभ पोइन्टहरू भाइबहरू केही बाहिर गयो होलान्, तर त्यसले नेगेटिभ बढी गर्यो कि पोजिटिभ बढी गर्यो भन्ने कुरा तपाईँ हामीले त्यो पनि हेर्नुपर्छ। जसरी त्यो कुरा म धेरै चाहन्न, उहाँले भन्नुभयो शेरबहादुर देउवा यो देशको पाँचौँपल्ट प्रधानमन्त्री भइसक्नुभयो, उहाँको कार्यकालमा यो देशले पाएको एउटा मात्रै चिज मलाई बताइदिनुहोस् न। तपाईँको अहिलेका सभापति शेरबहादुर देउवा देशको पाँचपल्ट देशको प्रधानमन्त्री हुँदा यो देशले पाएको एउटा मात्रै उपलब्धि मलाई भनिदिनुहोस् त। काङ्ग्रेसी साथीहरूले मलाई यति भनिदिनुहोस्, शेरबहादुर देउवा प्रधानमन्त्री पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा यो देशले पाएको एउटा मात्रै उपलब्धि बताइदिनुहोस्। हामी छाती ठोकेर भन्न सक्छौँ, हाम्रा देशका हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर सरकारमा गएर कार्यकारीमा बसेका साथीहरूले नेताहरूले गरेको कुराहरू हामी उपलब्धि भनिदिन सक्छौँ। हामी पहिलोचोटि
त्यसो भए एउटा पनि उपलब्धि छैन।
खोइ जनताले के अनुभूति गरे, जनताले के देखे? तपाईँलाई म भन्छु, आज 48 दिन भयो रमेश लेखक गृहमन्त्री भएको। हिजो उहाँ प्रतिपक्षमा बस्दाखेरि संसदको रोस्टमबाट रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाललाई यति छेड्नुहुन्थ्यो, म आएँ भने त यो देशका व्यथित र विसङ्गतिहरू म गृहमन्त्री भए त एक चुड्कीमै म सक्दिन्थेँ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। आज त हामी गृहमन्त्री भएको 48 दिन भयो, खोइ हामी केही देखिरहेका छैनौँ। हामीलाई त के लागेको थियो भन्दाखेरि हामी तेस्रै पार्टी हौँ, हामीसँग सङ्ख्या कम छ, हामी प्रतिपक्षमा भयौँ, हामीले यो स्वीकार गऱ्यौँ।
जनताको म्यान्डेट भनेको प्रतिपक्षमै थियो।
हो, जनताको म्यान्डेट भएको प्रतिपक्षमै थियो। तपाईँको संसदीय व्यवस्थामा फेरि जुनसुकै दलहरू मिलेर पनि गठबन्धनको सरकार बनेका इतिहासहरू धेरै छन्, तर हामी प्रतिपक्षमा गइसके पछाडि देशका पहिलो र दोस्रो दलहरू सत्ता गठबन्धनमा हुँदैछन्। तपाईँको यो प्रतिपक्षमा हुँदाखेरि जसरी बोलिरहनु भएको थियो, उहाँले सहकारी काण्डका कुराहरू गर्नुहुन्थ्यो। रवि लामिछानेका विरुद्धमा हामीसँग 1 2 3 प्रमाण यो छन्, यो फारम देखाइदिउँ त्यो फारम देखाइदिउँ भनेर महामन्त्रीज्यूहरू कुर्लिँदै हुनुहुन्थ्यो। संसदीय छानबिन समितिले बयान लियो, उहाँहरूले दिनुभएको खै प्रमाण त केही पनि बाहिर आएन। त्यो हुँदाखेरि हामीलाई के लागेको थियो भन्दाखेरि दुई तिहाईको सरकार, दुई ठुला दलहरूको सरकार हुँदाखेरि सहकारी काण्डहरू सबै निस्तेज हुनेछन्, सहकारी जीवी राउलाई पक्राउ गरेर जनताले बचत गरेर राखेका पैसाहरू एक एक गरी फिर्ता होलान् भन्ने हामीले अपेक्षा राखेका थियौँ, त्यो हुन पाएन। हामीलाई के लागेको थियो, भुटानी शरणार्थी काण्डमा सरकारले खोलेका फाइलहरू अब निष्कर्षमा पुग्छन् भन्ने लागेको थियो, तर त्यसको ठिक विपरीत जुन नेपालमा एउटा भयानक दुर्घटना भयो, विमान दुर्घटना, त्यही दिनलाई जनताको आँखा छलेर जुन भुटानी शरणार्थी केसको फाइल खोलेका मनोज पाण्डेलाई, मनोज केसीलाई सरुवाको कुरा भइसकेछ, डीआईजी मनोज केसीलाई सरुवा भइसकेछ।
डीआईजी मनोज केसी।
नेपाली जनताले यो सरकारबाट के आशा गर्छ? तपाईँ सोच्नुहुन्छ स्काउटको जग्गा प्रकरणको ट्याग आरोप लागेको होइन दीपक खड्कालाई, यस्ता मान्छेहरू देशको ऊर्जा मन्त्री भएका छन् भनेपछि यो सरकारले गर्ने काम के हो? यो सरकारको काम भनेको माफिया र बिचौलिया बचाउने मात्रै हो, कुलमान जस्ता राष्ट्र सेवक कर्मचारीलाई हटाउने मात्रै हो। यो काङ्ग्रेसी साथीहरू म बोल्नुपर्छ, म अझै पनि भन्छु, हिजो म तपाईँलाई थोरै रोकेर अझै सकेँ।
त्यसमा सिपी सर, प्रचण्डजीले केही दिन अगाडि यही कुरा भन्नुभएको थियो, यो सरकार भनेको शक्तिको दुरुपयोग गरिरहेको छ, दुरुपयोगमा अगाडि छ। उहाँले भन्नुभएको छ, हेर्नुहोस् आज रमेश लेखक गृहमन्त्री भएको 48 दिन भयो, खै त जीवी राई, खै सहकारी प्रकरणका विषय उठाएको, काङ्ग्रेसका साथीहरू किन बोल्नुहुन्न भन्ने उहाँको प्रश्न छ।
अब हेर्नुहोस्, अब उहाँले शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भन्नुभयो र एउटा मात्रै भन्नुभयो।
प्रधानमन्त्री हुँदा के पाएको एउटा पनि भनिदिनु पर्ने भन्नुभएको छ।
जुन यो प्रजातन्त्रको लागि प्रजातन्त्र ल्याउनमा उहाँको सबैभन्दा सर्वश्रेष्ठ योगदान भनेकै त्यही एउटा काम नै त्यो काफी हुन्छ कि जुनमा तपाईँहरू अहिले सरकारमा बनाउन पाउनु भएको छ, तपाईँसँग गठबन्धन गरेर नै चुनाव पनि लडियो होइन, अनि यो विभिन्न कामहरू उहाँ शेरबहादुर देउवाकै उसमा भएको होइन। होइन, प्रजातन्त्रको बेस बसाउनु 2007 सालदेखि 2046 साल 62-63सम्म पनि कङ्ग्रेसले नेतृत्व गरेर बनाएको होइन।
त्यसो भए धेरै काम भन्नु पर्दैन, एउटा काम भनेको प्रजातन्त्रमा आज उहाँहरूलाई सरकार बनाउने ढलाउने छेउै।
एउटा बेस बनाइसकेपछि त्यसमा त अब जस्तो चुनावी सरकार, चुनाव गरेपछि सरकार हुन्छ, अब गठबन्धन, अब यो संसदीय अब उसमा विभिन्न अब उहाँहरूसँग गठबन्धन गरिएर फेरि सरकार बनाउने बेलामा फेरि उहाँहरूले एउटा विश्वासघात गरेर एमालेसँग मिलेर फेरि सरकार बनाउनु भयो होइन। अब फेरि खोज्दै हुनुहुन्छ शेरबहादुर देउवाले के गर्नु, यो बेस नै तयार गर्ने त जुन यो प्रजातन्त्रको लागि लड्नुभयो उहाँ 40-50 वर्ष उहाँ त जुन यो प्रजातन्त्रकै लागि लड्नु, अहिलेसम्म पनि तपाईँको नेपाली कङ्ग्रेस त लोकतन्त्रमा विश्वास राख्ने पार्टी हो नि त होइन। अब कामको विकासका कामहरू त अब केही नभएको बुदागत किसिमले भन्नुपर्दा त अब त्यो धेरै पो छन् त, एउटा मात्रै कहाँ भन्न सकिन्छ र।
त्यसो भए बुदागत रूपमा भन्नुपर्दा विनोदजी, एउटा मात्रै काम काफी हुन्छ।
मैले फेरि जोडेँ उहाँ सरलाई, होइन एउटा मात्रै होइन, प्रचण्ड हो हो हो
प्रजातन्त्र आज जहाँ तपाईँहरू रमाइरहनु भएको छ, जहाँ तपाईँहरूले सरकार बनाइरहनु भएको छ, ढलाइरहनु भएको छ, यो नै प्रगति हो, यो नै तपाईँहरूको उपलब्धि उहाँले भन्नुभएको छ।
ठिक छ। के एकचोटि यो देशमा प्रजातन्त्र ल्याउनलाई लडे भनेर जिन्दगीभरि बिहा खान पाइन्छ? त्यो छुट छ। तपाईँको आज बन्ने प्रधानमन्त्रीले आजका दिनदेखि 5 वर्षको कार्ययोजना पेश गर्ने हो। मेरा देशका जनतालाई म 5 वर्षमा कसरी सन्तुष्टि दिन सक्छु, त्यसमा कसरी सुशासन ल्याउन सक्छु? हो, हामीलाई जनताले प्रतिपक्षमा बस भन्ने हामी सानो पार्टी भयौँ, हाम्रो सङ्ख्या कम भयो, तर हामीले सरकारमा जाने दुईचोटि हामी सरकारमा जाने, हामी 18 महिना लगभग सरकार चलाउने हामीले अवसर पायौँ। त्यो बिचमा तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो तपाईँको यो देशमा यो भुटानी शरणार्थी केस अगाडि आउँछ भनेर तपाईँ सोच्नुहुन्थ्यो? बेचन झाहरू पक्राउ पर्छन्, रामबहादुर थापाका बादल पुत्र प्रतीक थापाहरू पक्राउ पर्छन्, आफ्नै पार्टीका प्रभावशाली नेता कृष्णबहादुर छोरा महराका छोराहरू आज जेलमा छन्। त्यो कुनै पार्टीका नेताहरूले गर्न सक्छन्? माओवादी पार्टी यस्तो पार्टी हो जसले आफ्नो र अर्काको भन्दैन, देश र जनताको हितको विपरीत कसैले दुई नम्बरी काम गर्छ भने त्यसलाई कठाघारामा ल्याएर छोड्ने पार्टी माओवादी हो। म अझै पनि भन्छु तपाईँलाई, तपाईँको हिजो गृहमन्त्री हुँदाखेरि नारायण काजी श्रेष्ठ कति समय गृहमन्त्री हुनुभयो? छोटो समय हुनुभयो। त्यो बेलाका फाइलहरू खोलेको हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड, तपाईँको टिकापुर जग्गा काण्डका कुराहरू, अहिले जसरी पछाडि गिरिबन्धु टी स्टेटका कुराहरू आए नि, जसरी बेचन झा र प्रतीक थापाहरू पक्राउ परे नि, जसरी टिकापुर जग्गाको काण्डहरू अगाडि आउन लागे नि, यो रातारात सरकार किन फेरबदल भइरहेको छ हामी बुझ्दैनौँ। हिजो सभापति शेरबहादुर, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले एकै दिन भन्नुभयो यो सरकार रामेश्वर थापा, क्याप्टेन रामेश्वर थापाको घरमा बसेर बनाएको सरकार हो भन्नुभयो। यो छुट छ? कोही व्यक्तिको घरमा बसेर सरकार बनाउने छुट नेपाली जनताले दिन्छन्? कोही बिचौलियाले बनाएको सरकार, कुनै बिचौलियासँग मध्यरातमा गरेको सहमति र सम्झौता नेपाली जनताले मान्नेवाला छैनन्।
यो अवसर दिने नै प्रचण्डजी हुनुहुन्छ भनेर आज काङ्ग्रेसका नेताले भन्नु भएको छ। बेमान प्रचण्डबाट भयो, पटक पटक कहिले यता कहिले उता ओहोर दोहोर गरेपछि अस्थिरताले अवश्यमा नागेपछि रमेश लेखकले भन्नुभएको थियो धोका पाएकाहरू एक ठाउँमा आउँदा के हुन्छ हालत भन्दा आज माओवादीको अवस्था
होइन, त्यो हामीले होइन, तपाईँलाई आज हामीले भन्यौँ प्रचण्डले के भन्नु, म सत्ता मोहमा जान्न भन्नुभएको कुरा तपाईँ हामीले सामाजिक सञ्जालमा सर्पष्ट देखिरहेका छौँ।
उहाँले भन्नुभएको छैन। उहाँले बरु संसद दलको नेता चाहिन्छ, विपक्षी दलको नेता पनि लैजानुहोस्।
हो हो होइन, लैजानु भन्नुभएको छ उहाँले, म सत्तामा जान्न भन्नुभएको छ। मैले तपाईँलाई अझै पनि भने ठिक छ, यदि प्रचण्डले धोका दिएको हो, धोका पाएका पाएको एक ठाउँ हुनुभएछ त सरकार चलाउनु न गजबले। नेपाली जनतालाई त ठिक छ, विपक्षलाई त मन परेन रे, आरोप लगाए रे, कुन जनता सन्तुष्ट देख्नुहुन्छ आज? बाढी पहिरोको चपेटामा देश परिरहेको छ। मैले अघि पनि खुलाएँ तपाईँलाई, देशका 5-5वटा वाइड बडी र न्यारो बडीहरू थन्किरहेका छन्, देशमा लोड सेडिङको गन्ध हामी पाइरहेका छौँ। यो नेपाली जनतालाई मान्य हुन्छ?
त्यसो भए सिपी सर, अब यो सरकार जुन काङ्ग्रेस एमाले एक ठाउँमा आयो र रमेश लेखकले संसदको रोस्टमबाटै भन्नुभएको थियो सधैँ धोका कति दिनुहुन्छ, धोका पाएकाहरू एक ठाउँमा आउँदा तपाईँहरूको हालत के हुन्छ भनेर उहाँले जुन भन्नुभएको थियो, आज माओवादी केन्द्रले जसरी प्रश्न उठाएको छ बेचन झा पक्राउ पर्दै गर्दा काङ्ग्रेस एमालेहरूको बेचन, उहाँहरू बेचनमा भए त्यसकारण सरकार ढल्यो, आज एउटा व्यापारीको घरमा सरकार बनाउने छुट छ, यो प्रश्न उहाँले गर्नुभएको छ। यो स्थिति यही हो त?
उहाँले भन्नुभयो रातारात कसको घरमा बसेर सत्ता गठबन्धन परिवर्तन भयो भन्नुभयो होइन। पहिला हामीसँग कङ्ग्रेससँग गठबन्धन तोड्दाखेरि पनि उहाँ कसको घरमा बसेर गर्नुभयो त्यो पनि थाहा होला, जानकारी होला उहाँलाई होइन। अनि दोस्रो कुरा अब जस्तो अब हाम्रो अहिलेको गृहमन्त्रीको प्रसङ्ग उठाउनु भयो, उहाँले आफैले बोलिसक्नु भएको छ होइन। गृहमन्त्रीले यो सरकारको काम कारबाही कर्मचारीको बढुवा सरुवा त यो त भइरहने कुरा हो क्या।
होइन। त्यसमा अब को गठबन्धन आएर कसले त्यो गर्यो भन्ने कर्मचारीको काम त काम गर्ने बढुवा हुन्छ, पुरस्कृत हुन्छन् होइन। अब नीतिगत कुराहरू गर्ने काम हुन्छ उहाँहरूको होइन। अब कसलाई को उहाँले त के गरिदिनु भएको छ झन् भनेपछि अहिले कुन उसमा चाहिँ कुन कर्मचारी चाहिँ अलिकति राम्रो काम गरेर अलिकति पुरस्कृत भएका छन्, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ उहाँले गर्नुभएको छ होइन। अनि जहाँसम्म उहाँले यो सहकारी यो उसको कुरा गर्नु भएको छ, त्यसको लागि त संसदीय समिति बनिसकेको छ। उहाँसँग अब सरकार सहकारी जसले ठग हो नि, सहकारी ठगलाई अस्ति 9 घन्टा उहाँको संसदीय समितिले उनै लिइसक्यो होइन। अब भइरहेछ, सरकारले गर्ने काम सरकारले गरिरहेछ, अख्तियारले विभिन्न अब अदालतले गर्ने काम अदालतलाई गर्न दिउँ। त्यो लोकतन्त्र भनेको यही त हो नि। कसैमाथि हामीले आफूले शासन गर्ने होइन नि, होइन।
जस्तो सिपी सर, 79को मङ्सिर अगाडि जसरी काङ्ग्रेस र माओवादीका बिचमा एउटा समीकरण सहित जाने, सरकार पनि सँगै चलाउने, चुनाव पनि सँगै लड्ने भन्ने जुन सहकार्य भयो, त्यो आउँदै गर्दा पुस 11सम्म त्यो एकाएक परिवर्तन भयो। र यसमा इमान्दार नेताका रूपमा आज कसलाई लिन सकिन्छ? सभापति, तपाईँको सभापति शेरबहादुर देउवा या पुष्पकमल दाहाल प्रचण्ड?
इमान्दार नेता त अब उहाँले जो गठबन्धन गर्नुभयो त्यतिखेर जसरी 5 वर्षै सरकार हामीले नै गठबन्धन अब आलो पालो गरेर चलाउने भन्ने कुरा थियो होइन।
तत्कालीन त्यो समीकरण, त्यो गठबन्धन भत्किनुको,
अब इमान्दार त हाम्रो पार्टी सभापति शेरबहादुर देउबा नै इमान्दार हुनुहुन्छ त्यसमा। किन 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 भन्नुहुन्छ भने
त्यसो भए तत्कालीन त्यो गठबन्धन भत्किनुको दोष भनेकै पुष्पकमल दाहाल प्रचण्ड हो।
अब उहाँले त व्यवहार त्यस्तै गरेपछि त अब त्यो सबै पब्लिकलाई नै थाहा छ नि होइन। उहाँ यताबाट गठबन्धन तोडेर, चुनावी गठबन्धन तोडेर अर्को गठबन्धन बनाउनु भयो उहाँले होइन। अब त्यसमा इमान्दार कसलाई भन्ने, अब कसले धोका दिएको भन्ने।
विनोद सर, तत्कालीन गठबन्धन भत्किनुमा दोष कसको भन्नुहोस्?
मेरो यसमा फरक मत होइन, मेरो यसमा फरक मत छ। हो, यो दोष ठ्याक्कै तपाईँहरू यो जनताले बताइन्छन्। 84मा जनताले दोष कसको प्रश्न बताइन्छन्।
होइन, तपाईँ निष्पक्ष रूपमा भन्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड कि शेरबहादुर देउवा?
हो, म भन्छु यसमा मेरो भनाइ के छ भने, नेपालका जतिसुकै तपाईँ चाहे राष्ट्रिय सहमतिको सरकार बनाउनुहोस्, चाहे दुई तिहाई बहुमतको सरकार बनाउनुहोस्, देश र जनताको लागि यो सरकारले जुनसुकै सरकारले काम गर्दैन भने त्यो सरकार बन्नुभन्दा भत्किनु बढी बेस हुन्छ। हो, तपाईँले भनेको कुरामा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड बेइमान भयो होलान्, त्यो विपक्षीको नजरमा भयो, जनताले यो भनेर हामीले कहिले सुनेनौँ। तपाईँको माओवादीले 2064 साल पछाडि सरकार चलाइरहँदाखेरि सबैभन्दा बढी अपेक्षित गरेको र सबैभन्दा बढी माओवादीले योपल्ट चाहिँ राम्रो सकेको गर्यो तर नराम्रो चाहिँ गरेन है भन्ने जनता हामी आज भेट्छौँ। मैले जोड्न खोजेको प्रसङ्ग कहाँ हो भन्दाखेरि हिजो प्रधानमन्त्री आफ्नो एउटा रेसमा सरकार चलाइरहनु भएको थियो, केही मन्त्रीहरूले असहयोग गर्न लागे, उहाँले मलाई मन्त्रीहरू चेन्ज गर्नु पर्यो भनेर सभापति शेरबहादुर देउवासँग प्रस्ताव गर्नुभयो।
काङ्ग्रेससँगको गठबन्धन हुँदा काङ्ग्रेसका मन्त्रीहरूले असहयोग गर्न थाल्नुभयो।
हो काङ्ग्रेस मन्त्रीहरू असहयोग गर्न थाल्नुभयो। उहाँलाई त्यो लाग्यो, उहाँले मलाई मन्त्री अब अरू पठाउनु पर्यो, यस्तो मन्त्रीमण्डल फेरबदल गर्नु पर्नु भयो भन्नुभयो। काङ्ग्रेसले आनाकानी गर्यो। देश र जनताको लागि काम गर्न सकिन भने प्रधानमन्त्रीको पदमा रहनु र नरहनुको केही अर्थ छैन भनेर उहाँले सत्ता समीकरण फेरिदिनु भयो। त्यसो भएदेखि आज नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो विश्वमा काहीँ पनि नभएको पहिलो र दोस्रो दल मिलेको इतिहास काहीँ पनि छैन। त्यो जुन नेपालमा आज सम्भव भयो र आज सत्ता सञ्चालन भइरहेको छ। हामीले त बेला बेलामा अस्ति प्रचण्डजीले बोलाउनु भयो, खुमलटारमा बोलाउनु भयो, वाइसिएलका पदाधिकारीलाई बोलाउनु भयो, सल्लाह सुझाव माग्नुभयो। हामीले त भन्यौँ यति बेला तपाईँको बलियो प्रतिपक्ष हुनुपर्ने बेलामा हामी सानो शक्ति प्रतिपक्षमा छौँ, तर चिन्ता नगर्नुहोस्, 3 करोड नेपाली प्रतिपक्षमा छन्। 3 करोड नेपाली जनताले प्रतिपक्षको भूमिका निर्वाह गर्छन्, सरकारलाई खबरदारी गर्छन्, त्यसको नेतृत्व तपाईँले गरिदिनु पर्यो भन्ने हामीले सुझाव दिने गर्छौँ।
3 करोड जनता प्रतिपक्षमा माओवादीलाई साथ दिन्छन्।
हो हो हो, माओवादीलाई होइन, मैले माओवादीलाई भनिनँ, हो माओवादी केन्द्रलाई मैले यो पनि भनिनँ।
माओवादी केन्द्रलाई 64 देखि जनताले हेरे।
हो, तपाईँलाई म यो पनि भन्छु, मैले माओवादी केन्द्रलाई 3 करोड जनताले साथ दिन्छन् त्यो भन्न खोजेकै होइन। जुन सरकार, जुन म्यान्डेटले जुन सरकार बनेको छ, जुन तरिकाले यो सरकार बनेको छ, जुन जनताले जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा अनुसार कामको तपाईँको सुरुवात पनि नहुन लागेपछि जनताले त प्रतिपक्ष भूमिका यसमा अहिले नेपाली जनता यति सचेत भए, म माओवादी, म काङ्ग्रेस, म एमाले हेर्दैन। हेर्नुहोस्, यो जनताले नेपाली जनताको आधारभूत आवश्यकता के के हुन्, कुन कुन आधारभूत आवश्यकता सरकारले पुरा गर्न खोज्दैछ, कि फेरि पनि उखान टुक्कामा यो देश चलाउन खोज्दैछ भन्ने कुरा जनताले बुझ्दैनन्। आज तपाईँको उहाँहरू सरकारमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका साथीहरू उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, तर बिचरा मलाई लाग्छ हेर्नु नेपाली काङ्ग्रेसका साथीहरूलाई हो चलाउनुहोस् न, हामीले छोडिदिएका छौँ।
अब माओवादीबाट सानातिना दलबाट यो देशमा सदैव अस्थिरता रह्यो, सानातिना दलहरूले अस्थिरता मात्रै निम्त्याए। काङ्ग्रेस एमाले एक ठाउँमा आएपछि स्थिरता के हुन्छ?
हो
संविधान संशोधन लगायत समावेशिताका कुरा अहिले आएका छन्, समानुपातिकका कुरा अहिले आएका छन्।
हो हो हो
अब यसलाई संशोधन गर्नुपर्छ। भाइ भतिजा बुहारी आफ्ना नाममा ल्याउने यो प्रक्रिया तोड्नुपर्छ।
हो
उहाँहरूको एजेन्डा,
उहाँहरूको सभापतिले भन्नुभएको
उहाँहरूका
आर्जु यो देशमा आर्जु कसरी तपाईँको समानुपातिक कोटामा पर्नुभयो त्यो बताइदिनुहुन्छ मलाई? मलाई उहाँ साथीले बताइदियो, म आभारी हुने थिएँ। आर्जु देउबा पिछडे वर्ग हो होइन?
त्यो व्यक्तिगत ऊ चाहिँ नगरौँ होइन।
व्यक्तिगत कुरा होइन, व्यक्तिगत कुरा होइन त्यो
त्यसो भए आर्जु राणा भनेको आज सभापतिको श्रीमती हुँदै गर्दा मात्रै प्रश्न हो कि वा क्षमतावान उहाँ पनि केही यो राष्ट्रका लागि केही गर्न सक्ने, दिन सक्ने, योगदान दिन सक्ने व्यक्ति होइन उहाँ?
होइन। मैले यो त मैले गर्न नसके त मैले भन्दै भन्न। यो देशको जस्तो पार्लियामेन्टमा अहिले उहाँ हुनुहुन्छ, अहिले त मन्त्री पनि हुनुहुन्छ, त्यसका लागि त्यसको उहाँको त्यसको विषयमा मैले प्रश्नै उठाइनँ।
त्यसो भए होइन, आज श्रीमती भएकै भरमा उहाँ
त्यसमा उहाँ पापी मैले तपाईँलाई भने, यसमा मैले तपाईँलाई यो जुन जसरी यो समानुपातिक कोटा छ नि, यसको आफ्नो नियम छैन। कुन नियमका मान्छेहरूलाई चाहिँ कसरी समानुपातिकमा ल्याउने भन्ने कुरा होला नि। उहाँ क्यापेबल हुनुहुन्छ, यसमा मेरो दुई मात्र होइन। आर्जु देउबा पार्लियामेन्टमा क्यापेबल हुनुहुन्छ, यसमा मेरो दुई मात्र होइन। तर यो नेपाली काङ्ग्रेसमा आर्जु देउबा मात्रै हो अवसर नपाएको, पिछडिएको वर्ग, त्यस पछाडि तपाईँको अलि मतलब पछाडि परेको, पढ्ने अवसरबाट वञ्चित हुनुभएको मान्छे हो त। त्योभन्दा नेपाली काङ्ग्रेसमा अरू साथीहरू हुनुहुन्न। त्यसैले समानुपातिका कुराहरूमा जसरी संविधान संशोधनका कुराहरू छन्, यो त मभन्दा जिम्मेवार नेता कमरेडहरूले बोलिसक्नु भएको छ, पार्टी अध्यक्षले बोलिसक्नु भएको छ। यो विषयमा म धेरै जान चाहिनँ, संविधान संशोधनको विषयमा म धेरै चाहिनँ। मेरो तह र तब्काको नेताहरूले खोज्ने हो
तर समयसँगै यसलाई अब संशोधन गर्दै जानुपर्छ। 10 वर्ष बढी भयो, अब यो समय सन्दर्भमा अगाडि बढाउनुपर्छ भन्नु आज माओवादीको पनि सहमति अनुसार त्यो अगाडि बढ्नु उचित छ या छैन?
के कुरामा संशोधन के कुरामा गर्ने भन्ने कुरा होला नि।
अहिलेका समस्या जुन छन्,
यसको खाका निस्कियो त तपाईँको, हामी यो कुरामा संविधान संशोधन गर्दैछौँ, नेपाली जनतालाई यो संशोधन नेपाली जनतालाई राहत हुन्छ, नेपाली जनताले सहुलियत पाउँछन्, यो छ कहीँ? त हामी देख्दैनौँ। कसैको अघि नै मैले भने तपाईँलाई, यो मैले भनेको कुरा होइन, फेरि हिजो सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओली आफैले भनेको कुरा हो, क्याप्टेन रामेश्वर थापा घरमा बसेर सहमति गऱ्यौँ भनेर। कसैको अमुक व्यक्ति कसैको घरमा बसेर भएको सहमति यो राज्य यो जनताले मान्न तयार छन्?
त्यसो भए सीपी सर, अहिलेको जुन समीकरण छ यो समीकरण अब लामै समय जान्छ। केपी शर्मा ओलीले भन्नुभएको छ मेरो कार्यकाल नसकिँदै एक हप्ता अगाडि राजीनामा दिन्छु।
अब त्यो सम्झौता
इमान्दारिता उहाँमा देख्नुहुन्छ?
अब हामीभन्दा जिम्मेवार माथि नेताहरूले जुन गर्नुभएको छ, उहाँले जुन सम्झौता गर्नुभएको छ त्यो पालना गर्नुहुन्छ, हामीलाई पनि त्यो आशा छ होइन।
अनि तपाईँहरू जस्तो युवाहरूलाई के लागिरहेको छ यो देश
जस्तो उहाँले बोल्नुभयो, अब क्यापेबल पनि भन्नुभयो, हाम्रोमा
समानुपातिका नाममा आज काङ्ग्रेसले प्रश्न धेरै नगर्दा हुन्छ उहाँले भन्नुभएको छ।
क्यापेबल पनि उहाँले भन्नुभयो होइन। अनि त्यो अब कस्तो हुन्छ भनेपछि जो अब उहाँको आफ्नो क्षमतालाई पनि एउटा गर्नु पर्यो नि होइन। क्षमता पनि अब उहाँले आफैले भन्नुभयो क्यापेबल हुनुहुन्छ, त्यो उहाँ के पार्टी सभापतिकै श्रीमती भएर नपर्नु पर्ने कि होइन?
होइन, सिपी सरलाई मैले भनेको कुरा के हो भन्दाखेरि मैले अलिकति यो पनि जानकारी गराएँ बिचमा, तपाईँलाई सहज होला।
होइन
मैले उहाँ पार्लियामेन्टमा आउनलाई क्यापेबल चाहिँ हुनुहुन्छ, तर समानुपातिक कोटामा पर्ने मान्छे होइन भनेको। समानुपातिक कोटामा छुट्टै एउटा सिस्टम छ, त्यसको विधि छ। समानुपातिकमा कुन कोटाबाट खसारेमा आउनुभयो उहाँ, त्यो कुरा ठिक छ, तर त्यसमा नि अरू क्राइटेरिया छ नि त।
त्यसो भए सीपी सर, उहाँले भन्नु खोज्नुमा आज जुन कुरा काङ्ग्रेस एमाले गर्दैछ त्यो कुरा आफै उहाँहरू पालना छैन, उहाँहरूले पनि त आज त्यही परिवारवादमा लागेको छ भन्ने उहाँको प्रश्न।
होइन, परिवारवाद त अब त्यो अब कसैको अब जस्तो व्यापारी घराना भनेको अब जस्तो जेनेरेसन वाइज व्यापारी घरानातिर नै लागिरहेको हुन्छन्, जस्तो व्यापारतिरै लागिरहेको हुन्छन्। अब एउटा जुन किसिमको भनौँ न एउटा घरमा माहौल हुन्छ नि, त्यही किसिमले उ गर्ने हुन् होइन। अब त्योमा अब उहाँको श्रीमती पर्नुभयो भनेर त्यसलाई चाहिँ त्यो धेरै उ गरेर राख्नुपर्ने, उहाँले अब त्यो क्यापेबल पनि भन्नुहुन्छ फेरि होइन, क्यापेबललाई ल्याउने हो नि त होइन। अब त्यो कोही न कोही त कसैको श्रीमती, कसैको छोरा, कसैको केही न परिन त्यो त हरेक पार्टीमा छन्। यदि क्यापेबल होइनन् भने त किन ल्याउँछ?
मैले सरलाई यो पनि जानकारी गराएँ कि नेपाली काङ्ग्रेसमा एक त दुईजना यस्ता व्यक्तिहरू हुँदो रहेछ जो चाहिँ पिछडिरहनुभएका, जुन त्यो एउटा घरको त्यो चुलो चौकामा मात्रै रहनुभएका। यो देशमा नेपाली काङ्ग्रेसभित्रका साथीहरू यत्तिकै चित्त बुझाउनुहुन्छ तपाईँहरू। मन्जु खाँड र आर्जु राणा मात्रै हो यो देशमा नेपाली काङ्ग्रेसबाट समानुपातिक कोटामा पर्नुपर्ने, उहाँहरू मात्रै पिछडिएको। यो कुरा म धेरै जान चाहिनँ। सरले भन्नुभयो यो सरकार हाम्रो लामै समय जान्छ, गठबन्धन सँगै जान्छ हो।
सहमति कार्यान्वयन हुन्छ, सहमति अनुसार अगाडि बढ्छ।
यो कुरा त केपी शर्मा ओलीले जसरी नेपाली काङ्ग्रेसका साथी नेपाली काङ्ग्रेससँग गठबन्धन हुनुभन्दा 3 दिन अगाडि स्वर्ग गए नि सँगै हो, नर्क गए नि सँगै हो भनेर प्रचण्डलाई भनेको कुरा तपाईँहरूले भुल्नु भएको छैन होला। भनेको राजनीतिक बेइमानी कसले कति गरिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। मेरो अझै काङ्ग्रेसका तन्नेरी साथीहरूलाई मेरो सुझाव भनौँ आग्रह के हो भने नेकपा एमाले गर्ने कुकर्म तपाईँहरू नफस्नुहोस्, भोलि इतिहासले धिक्कार्नेछ। कुलमान घिसिङलाई यो देशमा मैले अघि पनि जोडेँ तपाईँलाई, यो देशमा यो काठमाडौँ सहरी जुन उपत्यकामा लोड सेडिङ अन्त्य हुन्छ अब भनेर कसैले कल्पना गरेको थियो? सायद तपाईँले नै गर्नुभएको थिएन होला, मैले नै गरेको थिइनँ।
त्यसो भए काङ्ग्रेसले किन समर्थन गर्छ एमालेका गलत गतिविधिलाई?
हो, मैले तपाईँलाई यही भन्दैछु।
काङ्ग्रेसले समर्थन गर्दै हिँड्छ त्यसो भए?
अब हेर्नुहोस्, यो देशमा सहकारी काण्ड घटे, त्यसमा को कति पर्छन् त्यो बिस्तारै खोल्दै जाला। यो जुन छानबिन समिति संसदीय समिति बनेको छ त्यसको प्रतिवेदन आए पछाडि खुलस्त होला। यो देशमा भुटानी शरणार्थी काण्ड घट्छ, एमाले र काङ्ग्रेसले जोडिनुपर्छ। यो देशमा टिकापुर जग्गा काण्ड हुन्छ, यिनीहरू नै जोडिनुपर्छ। यो देशमा गिरिबन्धु टी स्टेट जोडिन्छ, एमाले नै जोडिनुपर्छ। यो देशमा बाल मन्दिर जग्गा प्रकरण आउँछ, राजनीतिक ठुला दलै जोगिनुपर्छ। भने पछाडि यो देशमा भएका जुन आपराधिक क्रियाकलापहरू छन्, जुन संविधानले जुन कुरा गर्न दिँदैन, ती कुराहरू यिनै पार्टीहरू मिलेर गरिरहेका छन्। यो हामी खुलस्त विभिन्न तपाईँको यी घटनाहरूले घटनाक्रमले देखिरहेका छौँ। त्यो हुँदाखेरि तपाईँलाई मैले अघि अझै जोड्दै थिएँ, होइन तपाईँलाई म अघि जोड्दै थिएँ सर, मैले हो हो
तर अब जस्तो एउटा कुरा विनोद सर, जस्तो हिजोसम्म एक महिना अगाडि मात्रै यो कुरा आज 45-46 दिन भयो होला, हिजोसम्म माओवादीसँग काङ्ग्रेस हुँदा यो कुरा माओवादीले पनि देखेन, माओवादीले पनि ढोका छोप कसरी गर्न सकिन्छ, जरसम्म बरु नपुग्नै ठिक छ भन्ने स्थिति
हो किन देखेन, किन देखेन, होइन किन देखेन भुटानी, होइन होइन किन देखेन? नदेखेको भएदेखि बालकृष्ण खाँड होइन।
आज खै त भुटानी शरणार्थी काण्ड जसरी तपाईँले प्रश्न उठाइरहनु भएको छ, वाइसिएलका साथीहरूले आज उठाइरहनु भएको छ, त्यो जरसम्म पुग्न सक्यो माओवादी केन्द्र?
तपाईँलाई म भन्दैछु, हिजो तपाईँलाई म हिजो भनिरहेको छु, तपाईँलाई म हिजो भन्दैछु, तपाईँलाई म भन्दैछु, हिजो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीचमा सरकार हुँदा नै बालकृष्ण खाँड जेल गएका होइनन्। भुटानी शरणार्थी काण्डमा कति 263 जना कति समथिङमा मुद्दा लागेको होइन, प्रतीक थापाहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको होइन। हिजोको दिनमा तपाईँको बाँसबारी जग्गा प्रकरणमा जेल गएकाहरू होइनन्, समातिएकाहरू होइनन्।
त्यसमा कसले बचायो भन्नुहोस्? आज तपाईँहरूले जसरी नाम लिइरहनु भएको छ, जुन जुन व्यक्तिका अहिले बेला बेलामा पटक पटक एउटै व्यक्तिको नाम आइरहेको छ, त्यो बेला किन पुग्न सकिएन?
हो हो, किन पुगेन यो सरकार, किन पुगेन यो सरकार, त्यो सरकार हो होइन, थिएन नि।
गठबन्धन बचाउनु थियो, समीकरण बचाउनु थियो, माओवादी र काङ्ग्रेसलाई मिल्नु थियो त्यो बेला,
त्यो भएको भएदेखि बालकृष्ण खाँडलाई पक्राउ गर्थ्यो, तपाईँ सम्झिन सक्नुहुन्छ? त्यो भएको भएदेखि यो किन भयो भन्ने कुरा तपाईँलाई म एन्सर दिँदैछु।
उहाँको पहुँच पुगेन, उहाँले बचाउन आफूलाई सक्नु भएन।
किन भयो? हो हो, किन पुगेन, किन पुगेन भन्दाखेरि बेचन झा र प्रतीक थापा समातिसके पछाडि नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापा काङ्ग्रेस निकट मानिने उहाँ आफैले भन्ने पनि बेचन झा पक्राउ परे पछाडि नेपाली काङ्ग्रेस साथीहरूको मुखुन्डो त उतारिने भयो, उत्रिने भयो। त्यो डरले यो सत्ता परिवर्तन भएको।
सिपी सर,
उहाँले भन्नुभयो होइन, जस्तो
साँच्चै त्यो बेला माओवादी काङ्ग्रेससँगको समीकरण हुँदा जसरी उहाँले भन्नुभएको छ, इतिहासमा माओवादीले आफ्नै नेतालाई जेल हाल्न सक्ने पार्टी भनेको माओवादी हो, त्यो काङ्ग्रेसले गर्न सक्छ, एमाले गर्न सक्छ?
अब उहाँले भन्नुभयो कङ्ग्रेससँगकै गठबन्धनको बेलामा हाम्रै नेता पनि समातिनु भयो होइन। अब त्यो त अदालती उसमा गइसकेको छ कि अदालतले गर्ने कुरा पनि उहाँले प्रतिपक्षले त भन्नु नै, अब त्यो अदालतले हेरिरहेछ नि त्यो होइन।
सही के हो गलत के हो अदालतबाट?
अब त्यो त अब अदालतले निर्णय गर्ला त्यो, त्यसमा त अब हामीले गर्ने भनेको त अदालती उसमा त हामीले हस्तक्षेप गर्न सक्दैनौँ। अदालती केसमा गइसकेको कुरा त अदालतले त्यसको निर्णय गर्छ होइन। अब त्यो त अदालती उसमा गइसकेको कुराहरू जहाँसम्म भन्नुभयो। अनि जस्तो रवि लामिछानेको कुरा छ, रवि लामिछाने त उहाँसँग गठबन्धनमै हुनुहुन्थ्यो अस्ति, उहाँलाई किन समातेन त त्यत्रो प्रमाण दिँदा दिँदै पनि होइन।
खै प्रमाण?
अहिले
काङ्ग्रेस
प्रमाण के
प्रतिपक्ष
प्रमाण दियो, काङ्ग्रेससँग प्रमाण छ
बताइदिनु मलाई, देखाइदिनुहोस् त
प्रमाण
उहाँले भन्नुहुन्छ।
प्रमाण के रहेछ,
त संसदमा दिइसकेको छ त प्रमाण।
खोइ देखाइदिनुहोस् न मलाई।
संसदीय छानबिन समिति त्यो भएर न कङ्ग्रेसले उ गरेर न संसदीय छानबिन समिति बनाउनु पर्न बाध्य भयो क्या।
तपाईँका महामन्त्री,
लगातार काङ्ग्रेसको संसद अवरुद्ध 2 महिनासम्म संसदीय छानबिन समिति बन्यो।
बिना प्रमाण त्यो संसदीय छानबिन समिति त बन्या छैन होला, त्यो प्रमाण त छानबिन समितिलाई दिएको छ नि।
मैले सरलाई एउटा जानकारी के गराएँ भन्दाखेरि संसदीय समितिले बयान लिएकै आधारमा कोही दोषी हुन्छ भन्ने कुरा होइन। यो कुरा सबभन्दा पहिले यो कुरा बुझिदिनु पर्यो।
अस्ति उसबाट पनि देखिसक्यो, एउटा सर्भरमा 2 करोड त कति करोड जीबी राईको अकाउन्टमा, कति करोड 2 करोड समथिङ कति रवि लामिछानेको अकाउन्टमा गएको त
होइन, कुन
त्यसो भए सीपी सर, जीबी राई अहिले प्रमुख प्रश्न उठिरहेको छ, बेला बेलामा प्रश्न उठिरहन्छ, कहिले मलेसियाका कुरा आउँछन्, कहिले विभिन्न देशका कुराहरू आउँछन्।
त्यो यस्ता प्रमाणहरू त
जीबी राई कहाँ हुनुहुन्छ थाहा छ तपाईँहरूलाई? काङ्ग्रेसका युवा साथीहरूलाई थाहा छ?
अब
गृहमन्त्री आज तपाईँकै हुनुहुन्छ, उहाँलाई कहिले पक्राउ गर्ने, कहिले ल्याउनुहुन्छ भन्ने प्रश्न उठिरहेको छ।
होइन, अब यो संसदीय छानबिन समितिले अब त्यसमा को को दोषी छन्, को को अब जेल पनि जानेवाला होलान् होइन, त्यो त छानबिन समितिले एउटा रिपोर्ट दिन्छ, रिपोर्ट दिइसकेपछि यो फलानुलाई कहाँ छ त्यतिखेर खोजी गरिहाल्छ नि, खोजी गर्छ ल्याउँछ होइन।
त्यसमा अहिले गर्नु परेको छैन।
त्यो त समिति बनिसकेको छ, समितिले उ गर्ने उहरू त समितिले गरिरहेछ नि होइन। समितिले अब जीबी राई कहाँ छ र कसरी बोलाउनु पर्छ भन्ने अब त्यो उसलाई त्यहाँ प्रस्तुत गर्ने बेलामा त छानबिन गर्ला, छानबिन भन्नाले त्यहाँ उपस्थित गराउनु पर्ने होला,
यही गठबन्धन काङ्ग्रेस एमालेकै गठबन्धन रहँदा रहँदै जीबी राई पक्राउ पर्छन् या फेरि अर्को गठबन्धनले पक्राउ गर्नुपर्ने स्थिति आउँछ वा उहाँ पक्राउनै पर्नुहुन्न?
इन्टरपोलमा गरेर हुन्छ कि केमा गरेर हुन्छ होइन।
त्यसो भए
अब समिति त माओवादी गठबन्धनकै सरकारको बेलामा बनेको हेर्नुहोस् होइन। अब छानबिन समितिले एउटा रिपोर्ट कस्तो किसिमको हुन्छ यो सरकारले ल्याउँछ नि, त्यो जुन अब त्यो रिपोर्ट अब क्लियर भएर आइसकेपछि अनि बोलाउनु पर्ने ल्याउनु पर्ने इन्टरपोलबाट गरेर हुन्छ कि अब सरकारी तौरबाट कुन कन्ट्रीमा छ त्योबाट ल्याउँछ सरकारले।
ल्याउँछ यो सरकारले। विनोदजी,
मर्निङ सोज the day भन्छ, जसरी दिनको सुरुवात मर्निङले बिहानीले सुरुवात गर्छन् भने जस्तै मैले अघि पनि भने तपाईँको 47 दिन गृहमन्त्री भएको भयो।
बिहानीले गर्छ,
त्योभन्दा प्रतिपक्षमा हुँदाखेरि यो गृहमन्त्री के गरेर बसिरहेको छ, यो सरकार के गर्दैछ भनेर उहाँले झाँको झार्नुहुन्थ्यो। 47 दिनसम्म मलाई एउटा कुरा बताइदिनुहोस्, सायद तपाईँहरूले त न्युज नै लेख्न पाउनु भएको छैन होला गृहमन्त्रीको बारेमा, पाउनु भएन होला, तपाईँहरू सोच्दै हुनुहुन्छ होला। भनेको अहिलेसम्मको काम के हो? मलाई त बिचरा त्यो निर्मला पन्तको त्यो हाम्रो सरकार हुँदा पनि गर्न सकेन, त्यसका लागि हामी आफै पनि ग्लानी भएका छौँ। कञ्चनपुर आफ्नै गृह जिल्लाकी ती 14 वर्षीय बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउनुहुन्छ कि भन्ने हामीलाई आश थियो। जीबी राईलाई यहाँ छ र त्यहाँ छ, यहाँ छ र त्यहाँ छ खोजेर ल्याउँछौँ हामी, सरकार छोड्नुहोस्, नभए गृहमन्त्री के गरेर बसेको भन्नुहुन्थ्यो। आजसम्म त्यसको सुरसारै देख्दैनौँ। तपाईँको यसो उता गएर हेऱ्यो, त्रिवीको हालत हेर्नुहोस् त, क्याबिनेटको मन्त्रीले गृहमन्त्रीसँग फेसबुकमा मागेर तपाईँको फेसबुकमा लेखेर सुरक्षा माग्नुपर्ने स्थिति हुँदाखेरि यो सरकारले के गर्न खोज्दैछ?
सुरक्षा थ्रेट भयो भन्ने स्थिति आयो आज।
क्याबिनेटको मन्त्रीले तपाईँको फेसबुक सामाजिक सञ्जालबाट सुरक्षाको माग गर्नुपर्छ भने यो नागरिकको स्थिति के छ सोच्नु पर्दैन? त्यही हो तरिका। क्याबिनेटको मन्त्रीले गृहमन्त्रीलाई फेसबुकबाट जानकारी गराउने हो भने पछाडि गृहमन्त्रीले कति गर्नुहुन्छ र कति गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले चाहिँ सोचिसक्यौँ। उहाँबाट यो देशलाई सुशासन बनाउनको निम्ति, देशमा सुशासन ल्याउनको लागि उहाँको भूमिका अब चाहिँ हुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन हो, देखिएनौँ।
रमेश लेखक गृहमन्त्रीबाट सम्भव छैन, देशमा सुशासन भ्रष्टाचारका विषयहरू
हो त्यो आजै तपाईँको त्रिवीमा हेर्नुहोस्, गुन्डागर्दी चलिरहेको छ। क्याबिनेटको मन्त्रीले सुरक्षा माग्दै हुनुहुन्छ, उपकुलपतिदेखि प्राज्ञहरू हो विश्वविद्यालय जान छोडिसके भने पछाडि अनि प्रधानमन्त्री गफ दिँदै हिँड्नुहुन्छ, एउटा कार्यक्रममा पुगेको छ, 70% एसीमा ल्याउँछौँ भनेर।
सुरक्षा थ्रेट बढ्यो भनेर उहाँहरू।
कुलपति हो त्रिवीको, पहिले त्रिवीको समस्या हल गर्नुहोस्, त्यहाँको सुरक्षा चुस्त दुरुस्त बनाउनुहोस्, कुनै पनि एउटा नागरिक छाती ठोकेर त्रिवीमा पढ्न हिँडेको भनेर जान सकोस्, त्यो खालको वातावरण बनाइदिनुहोस् न, हामी त आभारी हुन्छौँ। केही कुराहरू त म अझै पनि भने साथीहरूलाई एउटा यो दम राख्नुहोस्।
तर यो देशमा छ नि विनोदजी, आज प्रचण्ड नेतृत्वको सरकार होस् या काङ्ग्रेस वा एमाले, अब नयाँ शक्तिहरू जसरी आएका छन्, प्रधानमन्त्रीका अफरका कुराहरू पनि उहाँहरूसँग चले, यो देशले नेता नेतृत्व सही देश बनाउने हुटुटी भएको नेता पाएन, स्वीकार गर्नुहुन्छ?
हामी हिजो हो पायो पायो, किन पाएन?
कसलाई पायो भन्नुहोस्?
यो देशमा 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, प्रधानमन्त्री प्रचण्डको कार्यकालमा अन्त्य भयो। आज हामी विदेशीलाई व्यापार विद्युत बेचिरहेछौँ, हामी महिनाको लगभग 22 अर्ब विद्युत बेच्छौँ। यो देशमा तपाईँको जातीय त्यो वर्गिक लैङ्गिक हिंसाहरू थिए, त्यसलाई आज यो देशले त्यहाँबाट उन्मुक्ति पायो। यो देश यस्तो देश हो जहाँ हामी भूपरिवेष्टित राष्ट्र भएर पनि हामीसँग भएका स्रोत र साधनहरू परिचालन गरेर यो देशमा हामी रोजगारका कुराहरू निकालिरहेका छौँ। यो देशमा मैले अघि तपाईँलाई भने देशको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। प्रचण्डको नेतृत्व सरकारले भ्रष्टाचारका फाइलहरू अगाडि खोलेर सुशासन ल्याउनको निमित्त सुचारू गर्यो। अब मैले अघि सरलाई उहाँलाई जोड्दै थिएँ, तन्नेरी साथीहरूलाई मैले अझै पनि अनुरोध गरेँ, हिजो हामी हाम्रो सरकार हाम्रो पार्टीले पार्टी सरकारमा हुँदा एमसिसीको पक्षमा लागेर बा तपाईँको सात बुँदे के के व्याख्यात्मक टिप्पणी गरिरहँदाखेरि हामी सडकमा उर्लेका मान्छे हौँ। हामी हो वाइसिएल नेपाल सडकमा आएर एमसिसीको विरुद्धमा लागेको हो।
वाइसिएल नेपाल सडकमा आयो,
पार्टी नेतृत्वले गर्ने हरेक कुराको बचाउ गर्दाखेरि नेतृत्व बिग्रिने हो। पार्टी नेतृत्वले गरेका गलत कामहरूको भण्डाफोर गर्ने र सचेतना गराउने काम हामी जस्ता युवाले गर्नुपर्छ।
तर नेतृत्व सुध्रियो, नेतृत्वले मान्यो, तपाईँहरूका कुरा सुन्यो नेतृत्वले।
व्याख्यात्मक टिप्पणी देख्नु भएन, आज एमसिसी लागू भएको छ त। यो देशमा युवा शक्ति यस्तो शक्ति हो जसले यो देशका हरेक क्षेत्रमा हरेक ठाउँमा सुशासन कायम गर्न सक्छ, हरेक क्षेत्रमा सुधार ल्याउन सक्छ। त्यसैले सम्पूर्ण युवा शक्ति एक हुनुपर्छ भन्ने मेरो चाहिँ माग हो।
त्यसो भए सिपी सर अन्तिममा छौँ, अन्तिममा जस्तो उहाँले भने जस्तो यो देश बनाउने हुटुटी भएको नेता नेतृत्व आज प्रचण्ड बाहेक अरूमा देखिएन, त्यो पाउन सकिएन, हो सत्य हो।
अब त्यो त रिजल्टबाटै थाहा हुन्छ होइन, किनभने लोकतन्त्रमा एउटा भनेको चुनाव हुन्छ, चुनावबाट चुनेर आउँछन् होइन। अहिले जुन कुन छ त नेपालमा सबैभन्दा ठुलो दल कुन छ, अब त्यो रिजल्टबाटै थाहा हुन्छ, उहाँले भनिरहनु पर्दैन होइन। हाम्रो त उहाँले त आफ्नो अध्यक्षको मात्रै नाम लिनुभयो, हामी कहाँ त सबै अग्रज नेताहरू त्यो सक्षम नै हुनुहुन्छ होइन।
नेपाली कङ्ग्रेसभित्र सबै सक्षम हुनुहुन्छ,
अब नेपाली काङ्ग्रेसभित्र किनभने नेपाली काङ्ग्रेस र हजुरको 2007 सालदेखि मैले अघि पनि त्यही कुरा जोडेको थिएँ, त्यो जोड्छु म। 2007 सालको क्रान्तिदेखि लिएर के प्रजातन्त्रको ल्याउँदा होस्, अनि 46 सालमा बहुदल उ गर्दा होस्, अनि 62-63मा यो उहाँहरूलाई माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन यो बेस नै कङ्ग्रेसले बनाइदियो कि।
शान्तिपूर्ण राजनीतिमा ल्याउनु,
अब यसमा आएर उहाँले भन्नुहुन्छ एउटा कुलमान घिसिङको नाम लिनुहुन्छ, यो बेस नै हुन्थेन भने तपाईँको यहाँ कुलमान घिसिङ अरू अरू त यहाँ त बस्ने स्थिति नै हुन्थेन नि होइन। एउटा
त्यसमा यो बेस सबै तयार गरिदिने भनेको काङ्ग्रेस हो।
कङ्ग्रेस, किनभने कङ्ग्रेस भनेको लोकतन्त्रमा विश्वास राख्छ होइन,
मैले सरलाई अलिकति रोकेँ हो, अब चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ,
अन्तिममा छोटोमा अब जाँदा जाँदै
समाजवादमा विश्वास राख्छौँ।
यो एकपल्ट प्रजातन्त्र ल्याएर जिन्दगीभरि ब्याज खान पाइँदैन, पहिलो एक कुरा। दोस्रो कुरा, 2052 साल माघ 29 गते महाकाली सन्धि गर्ने को थियो? माओवादी थियो। आज मान्छेले राष्ट्रघाती भनिरहेका छैनन्। नेकपा एमाले नेपाली काङ्ग्रेसका देवराज घिमिरे हस्ताक्षर गर्नेदेखि लिएर गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवाहरू होइनन्। यो देशमा 2071 साल वैशाख 1 गते कोशी सम्झौता गर्ने को? त्यो हामीलाई थाहा छैन। यो देशमा 2016 साल मङ्सिर 19 गते गण्डक सम्झौता गर्ने को, सन्धि गर्ने को हामीलाई थाहा छैन। यो देशमा कालापानीमा भारतीय सैनिक राख्नुपर्छ भन्ने को? त्यो बीपी कोइराला होइनन्। त्यसैले साथीहरूले पुराना इतिहासका कुराहरू धेरै नकोट्याए हुन्छ। साथीहरूले यो इतिहासमा यति गर्यौँ र त्यति गर्यौँ भन्ने कुरा नभन्दा पनि हुन्छ। माओवादी पार्टी यस्तो पार्टी हो जसले आजसम्म एउटा राष्ट्रघात गरेन। कुनै राष्ट्रघातको नाममा कुनै देश बेच्ने र देशलाई घाटा लाग्ने काम एउटा पनि सम्झौता नगर्ने पार्टी नेकपा नेपाल कम्युनिस्ट माओवादी केन्द्र हो।
तर जनताले देखाइदिए, उहाँले भन्नुभएको छ सुन्दर पक्ष लोकतन्त्र हो।
जनताले कति सिटमा लडेको होइन तपाईँलाई हो, म भन्दैछु हामी गठबन्धन गऱ्यौँ।
आज यो देशको ठुलो पार्टी भनेको काङ्ग्रेस, माओवादीको अवस्था किन यहाँ खुम्चियो भनेर उहाँले।
तपाईँलाई मैले भने हामी हो नेपाली काङ्ग्रेस नेकपा माओवादी 2079 मङ्सिर 4 को चुनावमा गठबन्धनमा गयो। त्यो बेला 165 क्षेत्रमा त्यो माओवादीले लिएको सिट कति हो? कति क्षेत्रमा माओवादी? 42 सिटमा लडेको होइन माओवादी? 42 सिटमा लिएर लडेको माओवादीले 18 सिट ल्यायो। नेपाली काङ्ग्रेस हाम्रो बलबुतामा चुनाव जितेको होइन। आज साथीहरूले हामीलाई धम्की दिने ठुलो सिट छ भनेर आज साथीहरूले हामीलाई कसैले शक्ति सङ्ख्याका आधारमा धम्की नदिए हुन्छ। हाम्रो बलमा पहिलो पार्टी बनाइदिएको पार्टी नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाइदियो माओवादी केन्द्रले हो।
यति कुरा त साथीहरूले हेक्का राख्नु पर्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु, दुवैजनालाई thank you so much. हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो वाइसिएलका नेता विनोद घिमिरे र यसै गरी तरुण दलका नेता चक्र प्रकाश कठायत, सिपी कठायत, उहाँसँग गरिएको डिबेट। बहससँगै आजको कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।